इन्डियन प्रिमियर लिग आइपिएलको 17औँ संस्करणको फाइनल खेल आज हुँदै इतिहासमै पहिलो पटक फाइनल भिड्दै कलकत्ता नाइट राइडर्स र सनराइजर हैदराबाद। दर्शकवृन्द, इन्डियन प्रिमियर लिग आइपिएल 2024को फाइनल खेल आज कलकत्ता नाइट राइडर्स र सनराइजर हैदराबाद बीच हुँदैछ। खेल नेपाली समयअनुसार 7:45मा सुरु हुनेछ। यी दुवै टोली बीच यस सिजनको क्वालिफायर्स एकमा पनि भिडन्त भएको थियो, जसमा कलकत्ता नाइट राइडर्स 8 विकेटले विजय भएको थियो। फाइनलमा भने कलकत्ता र हैदराबाद पहिलो पटक भिड्न लागेका हुन्। तेस्रो पटक उपाधिको दाउ रहेको कलकत्ताले दोस्रो पटक उपाधिको दाउमा रहेको सनराइजर्स हैदराबादसँग भिडन्त उत्कृष्ट हुने क्रिकेटर विश्लेषकहरूको दाबी छ। शुक्रबार भएको दोस्रो क्वालिफायरमा हैदराबादले राजस्थान रोयल्सलाई 36 रनले हराउँदै कलकत्तासँगको भेट पक्का गरेको थियो। कलकत्ता आइपिएल क्रिकेटको दुई पटकको विजेता टोली हो, जसले सन् 2012 र सन् 2014मा उपाधि जितेको थियो। त्यस्तै हैदराबादले यसअघि एक पटक उपाधि जितेको छ। उसले सन् 2016मा आइपिएलको उपाधि जितेको थियो। कलकत्ताको तर्फबाट सुनिल नारायण अलराउन्डरको प्रदर्शन गजब रहेको छ। कलकत्ताका लागि ओपनिङ गर्दा सुनिल नारायण र फिल साल्टले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। दुवैले पावर प्लेमा टोलीलाई बलियो बनाएका थिए। मिडल अर्डरमा कप्तान अय्यरले ठुलो इनिङ नखेले पनि नन स्ट्राइकमा राम्रो साथ दिँदै आएका छन्। फिनिसर मध्ये आक्रामक एन्डर रसेलले यो सिजनमा डेथ ओभरमा ठुला सट प्रहार गर्ने जिम्मेवारी लिएका छन्। उनले 14 खेलमा 20 विकेट हात पारेका छन्। यता हर्षित राणाले 19 खेलमा 16 विकेट लिएका छन्। सुनिल नारायणले पनि 482 रन बनाएर 16 विकेट लिन सफल भएका छन् भने सनराइजर्स हैदराबादका लागि ट्राभिस हेड र अभिषेक शर्माको ओपनिङ जोडीले 200 भन्दा बढी स्ट्राइक रेटमा रन बनाइरहेका छन्। दुवैले आक्रामक पारी खेलेका पनि छन्। मध्यममा हेनरी क्लासेनले पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। बलिङमा नटराजनले 13 खेलमा 19 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनलाई कप्तान प्याट कमिन्सले 17 र भुवनेश्वर कुमारले 11 विकेट लिँदै साथ पनि दिइरहेका छन्। र तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ, आज हुने फाइनल खेलमा कसले जित्नेछ र कसको पल्ला भारी हुनेछ।